रुकुम पश्चिममा बाढीले घर बगाउँदा 3 बालिकाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। राति आएको बाढीले रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 12 को झिन्चौरमा बाढीले घर बगाउँदा 3 जनाको मृत्यु भएको हो। घटनामा परी 1 जना बेपत्ता भएको र 7 जना घाइते भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा स्थानीय 10 वर्षीय हितमाया पुन, 8 वर्षीय धनशा पुन र 4 वर्षीय मनिषा सार्की रहेका छन्। घटनामा परेर दिल्ली बहादुर बुढाथोकी बेपत्ता भएका छन्। घाइते हुनेमा 10 वर्षीय विजया सार्की, 22 वर्षीय अनिशा पुन, 29 वर्षीय जनक खत्री, 65 वर्षीय मनसरी पुन, 4 वर्षीय मेक्सन पुन, 20 वर्षीय धनमाया पुन र 65 वर्षीय कल्पना कामी रहेका छन्। उनीहरूको 8 बिस्कोट स्थित नगर अस्पतालमा उपचार भइरहेको छ। 8 बिस्कोट स्थित गिजाकार खोलामा आएको बाढीले त्यो सहित अन्य स्थानमा घर र घट्ट समेत बगाएको छ। सिमलताल बस दुर्घटनामा परेका सबै यात्रुको विवरण खुलेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले विज्ञप्ति मार्फत दुवै बसमा सवार 65 जनाको विवरण खुलेको जनाएको हो। प्रशासनले यात्रुहरूको विवरण पनि सार्वजनिक गरेको छ। विवरण अनुसार वीरगञ्जबाट काठमाडौँका लागि छुटेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा 38 जना तथा काठमाडौँबाट गौरका लागि छुटेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसमा 27 जना सवार भएको खुलेको हो। जसमध्ये गणपति बसमा सवार 3 जना बच्न सफल भएका छन्। प्रशासनका अनुसार अहिलेसम्म 14 यात्रु मृत अवस्थामा भेटिएका छन्। उनीहरूमध्ये 8 जनाको पहिचान खुलेको छ। सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय विज्ञ सहितको उद्धार टोली ल्याउने पहल सुरु गरिसकेको छ। परराष्ट्र मार्फत जानकारी गराएको हो। गाडीको अवस्था पत्ता लाग्न नसकेकाले अन्तर्राष्ट्रिय विज्ञ टोली नै मगाएर खोजी गर्न लागि हो। गृह मन्त्रालयका अनुसार अहिले पनि 500 जना सुरक्षाकर्मी परिचालन गरेर नेपालमा भएका सबै प्रविधिको प्रयोग गरी खोजी भइरहेको छ।